नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ मैले हजुरहरूसँग लसुन र कटहरको अचार सेयर गर्न गइरहेको छु। फर्स्टमा मैले लसुनलाई चाहिँ छिलेर मजाले कटन कपडामा सुकाएर 2-3 घन्टा सुकाएर मैले ल्याइसकेको छु। ठुलो ठुलो लसुनहरूलाई चाहिँ यो बिचबाट काटेर दुईटा बनाउन सक्नुहुन्छ, नत्र सिँगै हाल्दा पनि हुन्छ। अनि मैले मसलामा चाहिँ फर्स्टमा यो मेथी लगेको छु, अनि तोरी भइहाल्यो। अनि मैले कलरको लागि चाहिँ कश्मीरी लाल मिर्च राखेको छु, अनि यो सौँफ, अनि खुर्सानी, अनि यो चाहिँ हाम्रो गाउँको नासो है, एकदमै टेस्टी हुन्छ अचारमा। अनि फर्स्टमा मैले तोरी भुटिसकेको छु। अनि त्यसपछि सबै मसलाहरू भुटेर राख्नु होला, मिठो बास्नाहरू आउँछ त्यसले गर्दाखेरि चाहिँ। अनि त्यसपछि सबै मसलाहरू चिसो हुनलाई एकछिन राखिदिनु होला। मसला चिसो भइसकेपछि चाहिँ मैले मिक्सर बलमा राखिसकेको छु। अनि मैले चाहिँ हल्का मोटो मोटो बनाउनु होला, किनभने चाहिँ अचारमा चाहिँ मोटो नै राम्रो हुन्छ, धेरै पातलो राम्रो हुँदैन, त्यही भएर मोटो नै राख्नु होला। अनि मैले चाहिँ लसुनलाई यस्तो तेलमा चाहिँ फ्राई गरेर यत्तिको फ्राई गरेको छु, यसले आफै कलर दिइहाल्छ। त्यसपछि अनि कति मसला हाल्ने भनेर चाहिँ आफूले ठिक्क मात्रामा मसलाहरू राख्नु होला। अनि सबै मसलाहरू मैले राखिसकेको छु, अघि पिसेको मसलाहरू नै हो है राखेको मैले। अनि त्यसपछि मजाले चलाइदिनु होला, सबैतिर लागोस् त्यो मसलाहरू। त्यसपछि नुन राखिदिनु होला स्वादअनुसार नुनहरू। अचारमा चाहिँ हल्का धेरै नुन राख्नुपर्छ, किनभने त्यो मजाले एब्जर्ब हुन्छ नि त पछिसम्म, त्यही भएर चाहिँ। अनि मजाले चलाइदिनु होला, चारैतिर लाग्नको लागि चाहिँ राम्रोसँग लाग्छ त्यसरी चाहिँ। टेस्टी मिठो अचार बनेर रेडी भइसकेको छ। अनि त्यसमा चाहिँ थोरै भिनेगर राखिदिनु होला है, लङ टर्मसम्मको लागि चाहिँ भिनेगर राखिदिनु होला। सर्ट टर्म खाना छ भने चाहिँ हजुरले यदि लेमन जुस छ भने लेमन जुस राख्दा पनि हुन्छ है। अनि मैले चाहिँ कटहर पनि यसमा राखिसकेको छु। कटहर र लसुनको अचारसँगै बनाएको, हेर्नु न, आहा यस्तो टेस्टी अचार बनेको थियो, मेरो त मुखबाट पानी आइरहेको थियो। साथीहरू, फाइनली अचार बनेर रेडी भइसकेको छ। हेर्नु न, एकदम एकदम टेस्टी मिठो एकदमै इजी रेसिपीमा हामीले यो अचार रेडी पारेको छौँ। हजुरहरूलाई पनि मन परेपछि एकचोटि ट्राई गर्नुहोला भन्न चाहन्छु, एकदमै टेस्टी बन्छ। मैले चाहिँ यो छिट्टै खानलाई बनाएको अचार हो। यसरी पकाएर बनाउनु भने 1-2 दिनमा रेडी भइहाल्छ अचार चाहिँ खानको लागि। यसको यो पकाउनु भने स्मेल नै एकदमै मिठो आउँछ कि पाकेर भित्र झन् यस्तो मिठो बास्ना आउँछ त्यसको चाहिँ। अब हजुरहरूले चाहिँ आफ्नो आइडिया हुन्छ अब कसरी बनाउने भन्ने कुरा, हजुरहरूले कसरी बनाउनुहुन्छ मलाई एकचोटि सेयर गर्नु होला, नबिर्सिनु होला भन्न चाहन्छु। भिडियो कस्तो लाग्छ, राम्रो लागेमा लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजको यो भिडियोबाट म एन्ड हुन चाहन्छु। See you in my next vlog. Okay, bye bye.